सो हेलो एभ्रिवान, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो डे 17 मिनी भ्लगमा। I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ हामी हाल्न लागेको आँपको अचार। अनि हजुरहरूले चाहिँ हाल्नुभयो कि भएन, यो चाहिँ कमेन्ट गरिदिनु होला। अनि अब चाहिँ सिजन, इन्डियामा चाहिँ सिजन जान लाग्यो नि त, अनि त्यसैले चाहिँ हल्का हल्का पाकेको रहेछ क्या। अनि यहाँ कुलर चालु थियो। अनि यसलाई चाहिँ हल्का म्यारिनेट गरेर नुन र हल्दी राखेर एक दिन छोपिदिनुपर्छ। अनि यसको पानीभरि झर्छ। अनि त्यसपछि चाहिँ यसलाई एकदम सुकाएर यो अचार हाल्नको लागि चाहिँ रेडी हुन्छ। यो आँप चाहिँ हल्का पाकेको देखिरहेको छ क्या, देखिरहेको छ नै, पाकेको नै थियो। अब सिजन जान लाग्यो नि त, अनि लास्टमा हाल्न लागेको थियौँ क्या। अनि हामीले एक घाम सुकाएर यसलाई अब अचार हाल्नलाई पनि यो आँप रेडी भयो। अनि हामीले चाहिँ रेडिमेड मसला लिएर आएको कि इन्डियामा त अब सबै चिज रेडिमेड नै हुन्छ। अनि यो सबै रेडिमेड ल्याएर अनि नुनहरू हालेर यसलाई यसमा हल्का तेल हालेर चाहिँ योलाई एकदम मजाले यसको अङ्ग अङ्गसम्म पुग्ने गरी मुछ्दै हुनुहुन्छ। यति राम्रो देखिरहेको छ, यसको स्मेल पनि यति मजाको आइरहेको थियो नि त, होइन। अनि यो मसला पनि यस्तो मसलेदार, यस्तो दामी देखिरहेको छ। अनि मेरो मम्मीले मुछ्दै हुनुहुन्छ, म चाहिँ भिडियो बनाउँदै। मसला अङ्ग अङ्गसम्म पुग्ने गरी हाल्नुभयो। अनि त्यसपछि चाहिँ यसलाई डब्बामा राख्नुभयो स्टोर गर्नको लागि। यसलाई चाहिँ अब 5-6 घाममा सुकाएपछि, यसो राखेपछि अब यसलाई चाहिँ खाने हुन्छ। अनि यसको मसला हेर्नु न, यस्तो दामी तल तल रहेछ क्या, अझै बढी मसला। अनि फेरि यसलाई मिक्स गर्दै हाल्दै हुनुहुन्थ्यो, पुग्दैन कि भनेको, यो अटाउँदैन कि भनेको, तर यो अटाइहाल्यो। अनि यसलाई चाहिँ फेरि तेल हालेर गराइदिनु पर्छ। अनि यो चाहिँ रेडी हुन्छ। यसलाई चाहिँ यति दामी देखिरहेको छ नि। सो आजलाई मिनी भ्लग यति नै, फेरि भेटौँ अर्को भिडियोमा। त्यतिसम्मको लागि बाई।